मेरो भविष्यवाणीले यो बताएका छन्। तीनजना अलिकति वरिष्ठ वरिष्ठ नाम चलेको उच्च लेभलका व्यक्तिहरू 84सम्म गुल्टिँदैछन्। रवि लामिछानेज्यूबाट उठेको मिलन लिम्बू हो कि के नाम गर्नुभएको व्यक्ति, मैले चाहिँ उहाँको भविष्यमा चाहिँ कुण्डली हेर्दाखेरि चाहिँ उहाँको जित सुरक्षित देखेँ। यसपालिको चुनाव चाहिँ रासपाले घन्टी बजाइदियो त्यहाँनिर, मलाई थाहा छ। आज मलाई गुरु भनेका छन् सबैले, म सबैको गुरु भएर बस्न चाहन्छु। भोलि म एकचोटि मेयर हौँला, म सभासद हौँला, म मन्त्री हौँला, भोलि बाटो भत्क्यो भने फलानाले गरेर, खोला नालामा बाढी पसेर घर भत्क्यो भने फलाना चोर नेता त्यो डाँकाले गरेर, मलाई चाहिँ शुद्ध पनि सराप्ने, उठ्दा पनि सराप्ने, म अरूको सराप खान जान्न। काङ्ग्रेसले योभन्दा अगाडि पनि 114-15 सिट पड्काएकै हुन्, एमाले नि पड्काएकै हुन्।
हो।
अब उहाँहरूलाई भनेको यो रहरको कुरा मात्र हो क्या, यो मर्न लागेको मान्छेलाई भ्यान्टिलेटर कृत्रिम सास हाले जस्तै हो। नेता बनेर होइन, सज्जन मान्छे बनेर समाजलाई राम्रो गरेर त्यो प्रधानमन्त्री भन्दा नि माथिल्लो लेभलका व्यक्ति हो।
हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ गुरुजी।
नमस्कार।
अनि इलामको चुनावको सरगर्मी तातिसकेको छ, यानि 2 दिन मात्र बाँकी होला। आजबाट त झन् मौन अवधि होला, भोलिबाट
कहाँ मन अवधि भोलि झन्डा बोकेर दौडिन्छन् तपाईँ, त्यस्तो नभन्नु न। नेपालको कानुन दैवले नियम कहाँ मान्नु?
नियम मान्दैन।
नियम मानेको भए त स्वच्छ पार्टीले जितिहाल्थ्यो नि। अहिले भत्किया पार्टीले मात्र जितेर देश हेर्नु न कस्तो अवस्था पुरा छ।
अब हजुर जस्तो दिग्गज भविष्य देख्न सक्ने द्रष्टा गुरुले के मान्नुहुन्छ, त्यो इलाममा कसले जित्ला?
ओहो, यो कडा प्रश्न ल्याउनु भयो।
हजुर
मैले देखेको चाहिँ लिम्बूको छोराहरू जम्मा 6 जनालाई उठाइदिएर रहेछ त्यहाँ।
हजुर
लिम्बू राई, लिम्बू मगर त्यहाँ चाहिँ लडाइँ गरिरहेको हुन्छ, डङ डङ, उसले उसलाई भोट तान्ने, उसले उसलाई भोट तान्ने।
हजुर हजुर
अब भोट तान्दा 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 चाहिँ कता कता म चाहिँ चार तारे झन्डा नेपाली काङ्ग्रेसले झटारो हान्ला जस्तो लाग्छ मलाई चाहिँ। उतातिर हर्क साम्पाङजीले मुढा उठाइदिएर भोट काटिदिनु भयो।
हजुर।
यतातिर विभिन्न अब तपाईँको चाहिँ स्वतन्त्र पार्टीहरूले चाहिँ अत्याधिक त्यहाँनिर चाहिँ भोट धेरैको काटिदिन्छन्। अनि काङ्ग्रेस एउटा चाहिँ बाटो पछाडि पछाडि झन्डा बोकेर लौ लौ परमेश्वरी मै हुँ, यो देशको मै हुँ, मैले गर्छु। गर्न त उहाँहरूले केही गर्न सक्ने नै हुन्न। गगन थापा जस्तो जुझारु नेतालाई अहिले खोपाको देउता बनाएर चाहिँ सभासद बनाएर चाहिँ मजाले थन्काएर राखिदिएको छ। भनौँ भने शेरबहादुर देउवाजीले बुझ्न पर्ने, पार्टी बचाउन चाहने हो भने गगन थापालाई प्रधानमन्त्री दिनुपर्ने हो, दिँदैनन्। मैले देखे अनुसार चाहिँ रासपाबाट रवि लामिछानेज्यूबाट उठेको मिलन लिम्बू हो कि के नाम गर्नुभएको व्यक्ति, मैले चाहिँ उहाँको भविष्यमा चाहिँ कुण्डली हेर्दाखेरि चाहिँ उहाँको जित सुरक्षित देखेँ। तर बिचमा लडाइँ पऱ्यो भने चाहिँ भन्न सक्दिनँ म।
बिचमा लडाइँ पर्यो अथवा के भयो भने भन्न सक्
मैले देखेँ एक नम्बरमा चाहिँ उहाँको हक रहेछ।
होइन।
इलामलाई जिताउने, इलामीले जनताले चाहिँ पक अब भोट हाल्ने दिनमा म बाउको बे देखाउँछु भन्ने पार्टीलाई चाहिँ पार्टीको क्रियाशील सदस्यले शुद्ध स्वतन्त्र पार्टीका मिलनजीलाई रासपाका घन्टी चिन्हमा चाहिँ ड्यामका ड्याम भोट हालेर जिताउँछु भन्ने त्यो पछि पछि हिँडेका पार्टीका साथीहरूको पछि पछि हिँडेका मान्छेहरूले म तँलाई कहाँ जिताउँछु र तेरा मासु र भात दन्काउन हिँड्या हुँ, पैसा दन्काउन हिँड्या हुँ, भोट त यसलाई नै दिन्छु भनेर रासपालाई चाहिँ जिताउने कोसिस गरेका छन्। तर झगडा परेर चाहिँ फेरि काङ्ग्रेसले लाने हो कि भन्ने मलाई त्यही डर हो, त्यति हो।
मैले सुनेको अब पत्रकारिता क्षेत्रमा कामै त्यही हुन्छ, हामी पत्रकारको हिन्दीमा भनेको छ नि मिडियाको नाक, अब अरू कुनै पशुको नाक भनेको छ नि, नाम नलिउँ है, त्यस्तो सुन्ने हुन्छ अरे क्या मिडियाले, होइन? अब त्यो अनुमान गरे अनुसार ठ्याक्कै मैले पनि त्यही हुन्छ कि झटारो हान्यो भने म एउटा पत्रकार भएको नाताले, मिडिया भएको नाताले हाम्रो नाकले सुँघिहाल्छ होइन, हामीभन्दा पनि माथि हजुरले जुन अनुमान गर्नुभयो नि त्यो हुनसक्छ जस्तो लाग्यो गुरुजी।
मैले देखेको अनुसार अब ठुला पार्टीहरू भनेको सबै कोही 12 सिटेमा, कोही 9 सिटेमा, कोही 5 सिटेमा पुग्ने समय आएको छ। अनि जुन सानो पार्टी भन्ने र हेपेका जेपेका पार्टीहरू भोलि त्यो सिटमा पुग्नेछन्।
हजुर
गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, यो देशका संविधानै बदल्न सक्ने सम्म जनताले बनाइदिनेछन्। तर त्यो दिनमा उनीहरूले संविधानै बदल्न सक्ने र संविधानलाई नै कार्यान्वयन गरेर चाहिँ हिँडाउन सकेनन् भने भोलि जुत्ताका माला ठोकेर यिनीहरूलाई जनताले नाङ्गो झार बनाएर यिनीहरूलाई भाला घोपी घोपी ज्यानमा मर्तेल खनाएर मार्नेछन्। यो कुरा पनि याद गर्नुहोला। मैले देखेको अनुसार घर घेरेर बम हानेर गोली हानेर उडाएर नेता मार्ने छन्। यो कुरा चाहिँ ढुक्क भएर लेखेर राखे हुन्छ भित्तामा।
होइन, त्यो समाज अराजकतिर जाँदैन र त्यस्तो गर्दा?
समाज अराजकता होइन, समाजलाई अराजकता बनाउने नै नेताहरू हुन् क्या। गर म छु भन्ने छ नि त नि यहाँ त टाउकेहरू।
अनि यतातिर कस्तो छ भने संविधान विपरीत होइन, संविधान विरोधीहरूले बरु हामीलाई ससम्मान बसालिदेऊ, तिमी राजनीति गर, हामीलाई गाली नगर भन्छन् नेताले, संविधान विरोधीहरूले गाली गर्न थाले भन्छन्। अनि हजुरलाई पनि कता कता त्यही भन्ला नि त महान गुरु।
त्यो नेताहरूलाई पनि बिचरा गाह्रो छ। अब जनताले माया गरेर भोट हालेर त्यो ठाउँमा पुर्याइदिन्छन्, अनि त्यही जनताले फेरि चोर भन्छन्, फटा भन्छन्, डाँका भन्छन्, काम गर्न दिँदैनन्।
हजुर
केन्द्रीय सरकारले पैसा बजेट छुट्याएर पठाइदिया हुन्छ।
हजुर।
अब बजेट छुट्याउने साथ अलिकति त तलको सरकार पनि उसकै हुन्छ, पुछारको सरकार पनि उसकै हुन्छ। अनि पुछारले ढाडले अनि खाँदाखेरि अनि जनताको छोरा भाटा चाहिँ टेन्डर पुग्छ। अनि त्यही पनि 75% 20% उनीहरूले खाएर 30% खाएर अनि जनताको छोराले बिचरा त्यो टेन्डर लिन्छ। लास्टमा टुपी ठाडो बिचरा त्यो 1 करोडमा लिएको हुन्छ, त्यहाँ 1.5 करोड लाग्छ, 50 लाख टाउकोमा ऋण बोकेर अमेरिकातिर, अस्ट्रेलिया, साउदीतिर बेल्चा ठोक्न जानुपर्ने हुन्छ है। यो नेपालको कानुन दैवले जानुन्। मैले यसपालिको चुनाव चाहिँ रासपाले घन्टी बजाइदियो त्यहाँनिर, मलाई थाहा छ। अब भोलिबाट बोल्न नपाउँला, त्यो आफ्नै ठाउँमा छ।
ए
अब मैले देखाएको चाहिँ झगडा गरेनन् भने रासपाको जित सुरक्षित छ।
त्यही त, यहाँनिर मैले अलि मेरो आपत्ति कस्तो छ भने म संविधान मान्छु, कानुनलाई मान्छु।
हजुर हजुर
म के भन्छु भने बरु काम गर्न सकेनन् सम्मानपूर्वक अभिभावक मानौँ, घरमा बसालौँ, नेतालाई भए पनि गाली नगरिदिउँ, मेरो भनाइ।
हजुर एकदम हुन त हो। अब गाली गरेर के गर्नु, अब विदेशीहरूले हेर्दाखेरि हाम्रो नेताको चाहिँ कहिले कुकुरमाथि फोटो राखिदिया हुन्छ, कहिले गधामाथि, कहिले हात्तीमाथि चढाइदिए त राजा नै हो होइन। अनि कहिले तपाईँको चाहिँ स्यालको टाउकोमा लगेर जोडिदिया हुन्छ, कहिले अर्काको बुढीको लगेर टाउको जोडिदिया, बेजोत क्या तपाईँको पुतला बनाएर जडाउनु भनेको हाम्रो चाहिँ यो नेपालको चाहिँ एउटा मौलिकता, नेपालको चाहिँ संविधान, एउटा नेपालको एउटा इज्जतलाई चाहिँ हामीलाई नै गुमाइरहेका छौँ क्या हाम्रो नेतालाई गाली गरेर। भने हाम्रो नेतालाई गाली गर्नुभन्दा पनि बरु उहाँहरूलाई सिकाउँ, बुझाउँ, उहाँहरूलाई बाटो अगाडि यसो गरौँ, यसरी दिउँ, जनतालाई यसरी खुसी पार्नुहोस्, जनता तपाईँको साथमा छ भनेर हौसला दिउँ भनौँ भने मिल्दैन।
हो,
के गर्नु, एउटा पार्टी सबै पार्टी पार्टीका छन्, हामीले खुसी दिन गयो अर्को त्यो त फलानै पार्टीका रहेछ नि, यो त झोले नै रहेछ नि, हामीलाई गाली गर्न थाल्छन्। अनि सम्झाउनु पनि बाटो पाएको छैनौँ। नेताले हामी जस्तो भुइँ मान्छेलाई हेर्दैन हेर्दैन फेरि।
गाह्रो त्यही त छ त होइन। म पनि कति बेला अभियन्ता थिएँ होइन, तर मैले भुल गरेर पनि गाली गरिनँ, बरु सिकाएँ, गणतन्त्र ल्यायो, बोल्न लगायो, तर नपरालिय, बाटो सही पक्र, हामी सबै हुन्छौँ जनता, यथा राजा तथा प्रजा, जनता र प्रजा एक भयो भने देश बन्छ भनेर धेरै सिकाएँ।
हजुर
तर सिक्दैनन् तपाईँले भनेको कुरो म थाहा छ, तर पनि म गाली गर्दैन। एक र दोस्रो कुरो यहाँ कस्तो छ भने अब जनताहरूले, नागरिकहरूले सामाजिक सञ्जालमा के भनेका छन् भने काङ्ग्रेसले एक सिट थपेर के पो गर्ने हो, एमाले एक सिट थपेर के पो गर्ने हो, स्वतन्त्रले एक ल्याएर त्यो संसदमा त्यो बोलेर के पो गर्ने हो भन्ने पनि आएछन् नि।
केही गर्दैनन्।
अनि यसमा तपाईँको भनाइ के छ जाँदा जाँदा?
काङ्ग्रेसले योभन्दा अगाडि पनि 114-15 सिट पड्काएकै हुन्, एमाले नि पड्काएकै हुन्।
हो, हजुर,
अब उहाँहरूलाई भनेको यो रहरको कुरा मात्र हो क्या, यो मर्न लागेको मान्छेलाई भ्यान्टिलेटर कृत्रिम सास हाले जस्तै हो, उहाँहरू कहिले सुध्रिनुहुन्न।
हजुर,
अब तपाईँले 200 बनाए पनि उहाँहरूको केही माको मर्दैन, 2/3 सरकार पनि आएको हो नि, होइ त केही भयो त टिक्दै टिकेन, 2-3 महिनाभन्दा टिक्दै टिकेन।
ए
या त अराजकताहरू बढी फैल्यो, कहिले संविधानै पल्टाइदिन्छु भन्छन्, कहिले चाहिँ अब के भन्छ प्रदेश सरकार खारेज गरिदिन्छु भन्छन्। यहाँ दम्ब र घमण्ड बेसी छन्। यी घमण्ड र दम्ब भनेको 84मा 3जना नेता मर्दैछन्, मेरो भविष्यवाणीले यो बताएको छन्।
ए
3जना अलिकति वरिष्ठ वरिष्ठ नाम चलेको उच्च लेभलका व्यक्तिहरू 84सम्म गुल्टिँदैछन्।
ए
मलाई त्यही दुःख लाग्छ, नमरुन् बिचरा है, अर्को पुनर्जन्म चाँडै पाऊँ, तर यस्तो भ्रष्टाचारी बुद्धिले होइन, राम्रो बुद्धिले भगवान्ले राम्रो सिकायोस्। तर नेताले भ्रष्टाचार गरेको होइन, यो भ्रष्टाचारी भनेको चाहिँ जनता नै हुन्न।
अनि यहाँनिर भन्छ एउटा शास्त्रले है, दुष्टभन्दा मौनताको के अरे सज्जनको मौनता दुष्ट भन्दा सज्जनको मौनता घातक हुन्छ राष्ट्रको लागि भन्छन्। अनि हजुर जस्तो गुरु यति जान्ने बुझ्ने सज्जन व्यक्तिले अब राजनीति नगर्ने त?
अब तपाईँले त्यो अलिकति डरलाग्दो कुरा गर्नुभयो।
हजुर त सज्जन हो नि।
म आज सबैको गुरु हाई हाई भएको छु।
हजुर
वाउ, तपाईँले राम्रो गर्नुभयो भनेर मलाई माला पनि 5-6 वटा माला ल्याएर लाउँछन् दिनमा, कहिले 10-15 वटा माला ल्याएर लाउँछन्। म बहुत खुसी छु। नेता भएँ भने चाहिँ मलाई के हुन्छ भने, अब म पढाइमा जम्मा 4 क्लास, न मलाई इङ्ग्लिस बोल्न आउँछ, न मलाई चाहिँ तपाईँको चाहिँ विदेशीसँग चाहिँ मलाई चाहिँ नबोल्न आउँछ होइन, मलाई केही आउँदैन।
हजुर हजुर
त्यो संविधान हलमा म यदि पुगेँ भने यो देशको बेइज्जत हो। अनि तपाईँको अहिले PhD, master, IA, BA पढेका भाइ बहिनीहरू बिचरा जागिर नपाएर यहाँ जागिर खान जान्छु भनेर विदेश जान्छु भनेर चाहिँ पासपोर्ट एप्लाई गरेर चाहिँ बाटामा आन्दोलन गर्न जाँदा गोली ठोकेर मरेका छन्। त्यो भाइ बहिनीहरूलाई बरु मलाई हुने, मलाई आएको सेवा सुविधा त्यो भाइ बहिनीमा गयोस्। म नपढेको जस्तो अनपढलाई मलाई वडा अध्यक्ष दिएर के काम, मेयर दिएर के काम, देश बिग्रिहाल्छ नि। मलाई परेन। म राजनीतिकमा आज मलाई गुरु भनेका छन् सबैले, म सबैको गुरु भएर बस्न चाहन्छु। भोलि म एकचोटि मेयर हौँला, म सभासद हौँला, म मन्त्री हौँला, भोलि बाटो भत्क्यो भने फलानाले गरेर, खोला नालामा बाढी पसेर घर भत्क्यो भने फलाना चोर नेता त्यो डाँकाले गरेर, मलाई चाहिँ शुद्ध पनि सराप्ने, उठ्दा पनि सराप्ने, म अरूको सराप खान जान्न। म यतिखेर म गुरुको भएर म सबै जगत प्राणीको कल्याण गर्न पाएको छु, सबैलाई सेवा गर्न पाएको छु, त्यसमै खुसी छु म त।
तपाईँले एउटा प्रसङ्ग अलिकति प्रसङ्ग निकाल्नुभयो, मलाई खुसी लाग्यो। सुग्रीवले बालीसँग लडिसकेपछि किष्किन्धाको राजा हुनुभयो र किष्किन्धाको राजा भइसकेपछि भगवान रामको खुट्टामा गएर भन्नुभयो, प्रभु यो राज्य म लिन्न, भाइ मारेर लिएको राज्य मेरो लागि शुभ छैन।
हो एकदम वाउ।
कति महानता जनाउनु भयो। आज गुरुले पनि इमान्दारीपूर्वक भन्नुभयो कि मेरो पढाइ छैन, नेतामा तपाईँ जस्तै सुझबुझ भइदिएको भए कतै देश बन्थ्यो कि।
अनि
महान कता।
अहिले तपाईँलाई गाउँपालिका, नगरपालिका, तपाईँको केन्द्रीय सरकार, तपाईँको चाहिँ प्रदेश सरकार एक क्लास नपढेका अहिले पढ्दैछन्, लाजे मर्दो कुरा छन्, मन्त्रालयको मन्त्री पद खाएर भित्र चाहिँ पढक शिक्षा पढेर बसेका छन्।
हजुर
त्यो त देशलाई चाहिँ एकदम डुबाउन खोजिने हो नि त। उहाँहरू अनशिक्षित अनि अनपढ, बोल्न नआउने, जे पाए त्यही भनिदिने, अन्धधुन्धमा गोली ठोकिदिने, त्यो भएको कारणले गर्दा देशमाथि नपुग्या हो। यदि साँच्चीकै राजनीतिक गराउने हो भने पढाउनु, आइए बिए पढेका, मास्टर डिग्री गरेका यी यस्ता भाइ बहिनीलाई लगेर राखौँ न, अनि देश कसरी बन्ने, कृषि उद्योग कसरी जान्छ, कल कारखाना कसरी चलाउने, उनीहरूसँग त्यो विज्ञ छ, उनीहरूले त्यो पढेका छन्, कसरी चाहिँ चन्द्रमामा पुग्ने, त्यो रकेट कसरी बनाउने त्यो छ नि। लौ त अहिलेका प्रधानमन्त्रीलाई एउटा रकेट बनाएर देखाउ भन्नु त, रकेटको पहेँडा कस्तो हुन्छ भन्ने उहाँहरूले देख्नु भएको छैन, रकेटको इन्जिन के को हुन्छ भन्ने उहाँहरूलाई थाहा छैन भने यो कुरामा माथि गयो भने त कति छ कति। यस्ता कुराहरूमा मैले चाहिँ सोचेको, मैले विचार गरेको, मैले जानेको कुरामा चाहिँ हाम्रा नेताहरू चाहिँ अलिकति अनशिक्षित भएको कारणले, म जस्तै गवार अनि म जस्तै नपढाइ भएको कारणले गर्दाखेरि म त झाँग्री गरेर सेवा दिइरहेको छु। म त्यो ठाउँमा त झुकेर पनि जान नपरोस्, जनताले लजन भने म भागेर यतै आउने खाले।
होइन गुरु, तपाईँको महानतालाई म सलाम गर्छु, तर पनि राजनीति गर्ने जुन युवा हुन्छ नि पिएचडी पढेका, आशीर्वाद माग्न तपाईँसँग आउनुपर्छ, बाटो माग्न तपाईँसँग आउनुपर्छ।
Thank you so much. अब यस्तो छ, अब हाम्रो देशमा राम्रोलाई जो हातमा जसको हुन्छ तरबार होइन, उसकै हुन्छ दरबार भन्ने अहिले एउटा उखानै मैले निकालेको छु। हातमा जसले बोक्छ तरबार उसको हुँदो रहेछ दरबार, यहाँ जसको शक्ति उसैको भक्ति भन्दो रहेछ।
हजुर
त मेरो त्यो शक्ति भएन, मेरो त्यो पहुँच पावर पुगेन, म बोल्न पनि चाहेन। मलाई केसम्म भने भने आउने 84मा प्रकाश भुजेललाई मन्त्री बनाउने पक्का पक्की भने पनि ठुला पार्टीले मलाई चाहिएन।
हजुर
बरु मेरै जिल्लामा चाहिँ धेरै पढेका, सिन्धुपाल्चोक जिल्लामा यस्ता यस्ता पढेका विद्वानहरू छन्, यस्ता यस्ता पार्टीमा हिजोका चाहिँ हिजो त्यो नगरमा झुन्डाएर राखिदिएका छन् 50-60 वर्षका बुढाहरूलाई, ओडामा झुन्डाएर राखिदिएका छन्, झुटो आश्वासन दिएर नेता बनाइदिन्छु भनेर। ती बुढाहरूको मर्ने बेलामा वैकुण्ठ जानु गयोस् बिचरा, उसको इच्छा होला नि त नेता बन्छु भन्ने। ती बुढाहरूको पालो नआइकन हाम्रो पालो कहिले आउँदैन। त्यसैले म चाहिँ एउटा कुरा के भन्छु भने नेता बनेर होइन, सज्जन मान्छे बनेर समाजलाई राम्रो गरेर त्यो प्रधानमन्त्री भन्दा नि माथिल्लो लेभलका व्यक्ति हो।
हुन्छ गुरु, Thank you, समय दिनुभयो, धन्यवाद।
Thank you so much. हस्, नमस्कार।